कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। शनिबार बाँकेका 10 जनामा कोरोना संक्रमण पुष्टि। बाँकेमा रगतको अभाव परिपूर्ति गर्न तरुण दल खजुराद्वारा रक्तदान कार्यक्रमको आयोजना। नेपालमा शनिबार थप 884 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 37,340। लकडाउनको कारण स्थगित दादुरा रुबेला खोप अभियान फेरि सुरु। र फिलिपिन्स 2020 अन्तर्राष्ट्रिय काता कुमुते कराते प्रतियोगितामा नेपाल 11 पदक जित्न सफल। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा शनिबार 10 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 8 तथा नरैनापुर र जानकी गाउँपालिकाका एक एक जनामा संक्रमण पुष्टि भएको हो। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा माछापुच्छ्रे बैंकका कर्मचारी सहित नेपालगञ्जका 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार जानकी गाउँपालिकाका 23 वर्षीय पुरुष र नरैनापुरका 55 वर्षीय महिलामा समेत संक्रमण देखिएको हो। यसका साथै भेरीमै गरिएको परीक्षणमा तुलसीपुर दाङका पुरुषलाई, त्यसैगरी बर्दियाका 24 र 25 वर्षीय दुई पुरुषमा समेत संक्रमण पुष्टि भएको छ। बाँकेमा शनिबार सञ्चारकर्मी, अख्तियार कर्मचारी, नर्सिङ कर्मचारी लगायत 10 जना संक्रमितहरू कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन श्रेष्ठका अनुसार सञ्चारकर्मी कमल विके निर्मोहीका अलावा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल, सम्पर्क कार्यालय नेपालगञ्जमा कार्यरत एक महिला कर्मचारी, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कार्यरत स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ गरी 10 जना डिस्चार्ज भएका हुन्। श्रावण 31 गते कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूलाई विभिन्न आइसोलेसनमा राखेर उपचार सुरु गरिएको थियो। आइसोलेसनमा 14 दिन बिताएका र कोरोना सम्बन्धी कुनै लक्षण नदेखिएका व्यक्तिहरूलाई मात्र डिस्चार्ज गरिएको हो। बाँकेमा हालसम्म 975 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 6 जनाको मृत्यु भइसकेको छ। शनिबार हुने डिस्चार्ज समेत गरी कुल 703 जना संक्रमित निको भइसकेका छन् भने अब विभिन्न आइसोलेसनमा 266 जना संक्रमित उपचारमा रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा रहेको क्वारेन्टाइनलाई अन्यत्र सारिएको छ। उक्त क्वारेन्टाइनलाई जानकी गाउँपालिका गनापुरमा रहेको होटल व्हाइट हाउसमा सारिएको हो। सारिएको स्थानमा महिलाहरूलाई माथिल्लो तल्लामा राखिएको छ भने पुरुषहरूलाई तल्लो तल्लामा राखिएको छ। नेपालगञ्ज उपमहानगरपालिका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतका अनुसार क्वारेन्टाइनलाई शुक्रबार राति सो होटलमा सारिएको हो। नेपालगञ्ज क्वारेन्टाइनमा हाल 69 जना रहेका छन्। शैक्षिक अस्पताललाई लामो समय क्वारेन्टाइन बनाउन नसकिने भएकाले केही समय दिगो बनाउनु पर्ने आवश्यकता अनुसार नै केही समयअघि नेपालगञ्ज क्वारेन्टाइनलाई सो होटलमा सार्ने निर्णय गरिएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुवाङको अध्यक्षतामा बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले क्वारेन्टाइन अन्यत्र सार्ने निर्णय गरेको हो। एक महिनापछि मात्रै क्वारेन्टाइन सार्ने निर्णय कार्यान्वयनमा आएको छ। कोरोना महामारीका बेला बाँकेमा रगतको अभाव हुन थालेपछि विभिन्न संघ संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गर्न सुरु गरेका छन्। यसै क्रममा बाँकेको खजुरामा शनिबार तरुण दल खजुराले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। खजुरा तरुण दलका अध्यक्ष कोमल सिंह ठकुरीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व सांसद बादशाह कुर्मी प्रमुख अतिथि तथा नेपाली कंग्रेस बाँकेका महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाह विशिष्ट अतिथिको रूपमा रहनुभएको थियो। बाँकेमा रगतको अभाव हुन नदिनका लागि रक्तदान गरिएको तरुण दल खजुराका अध्यक्ष ठकुरीले बताउनुभयो। कार्यक्रममा 54 जनाले रक्तदान गरेको आयोजकले जनाएको छ। नेपाल रेडक्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार केन्द्र नेपालगञ्ज बाँकेको समन्वयमा उक्त रक्तदान गरिएको थियो। सोही अवसरमा विभिन्न पार्टी परित्याग गरी खजुरा क्षेत्रका 150 जना नेपाली कंग्रेसमा प्रवेश गरेको खजुरा तरुण दलका उपाध्यक्ष एवं बाँकेका युवा नेता उत्सव सिजाली मगरले जानकारी दिनुभयो। कार्यक्रममा नेपाली कंग्रेस क्षेत्र नम्बर 3 का अध्यक्ष नक्की खाँ, तरुण दल बाँकेका अध्यक्ष वीरेन्द्र बहादुर शाह, सचिव विनोद रिजाल, नेपाल आदिवासी जनजाति संघका क्षेत्रीय सभापति रमेश सिंजाली, दलित संघका केन्द्रीय उपाध्यक्ष कृष्ण विक रसाइली लगायतको उपस्थिति रहेको थियो। कपिलवस्तुका विभिन्न पालिकाहरूमा रहेका 55 वटा सामुदायिक विद्यालयहरूको क्वारेन्टाइनमा पानी राख्ने र छान्ने फिल्टर वितरण गरिएको छ। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5, rotary club Chitwan Narayankhat, wine to water Nepal र रोट्र्याक्ट क्लब अफ नारायणगढले कपिलवस्तुका विद्यालयमा बनाइएका क्वारेन्टाइनका पानी फिल्टर मेसिनका साथै बाल्टिन, बाल्टिन स्ट्यान्ड समेत वितरण गरेको हो। समाजप्रतिको उत्तरदायित्व पूरा गर्ने उद्देश्यका साथ वितरण गरिएको फिल्टरबाट शुद्ध पानी खानका लागि क्वारेन्टाइनमा रहेकाहरूलाई ठूलो मद्दत पुग्ने नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5 का सभापति कुसुमराज ज्ञवालीले बताउनुभयो। यसअघि कोरोना संक्रमित धेरै रहेका जिल्लाहरू प्रदेश 5 का बाँके, बर्दिया, दाङ र रूपन्देहीको भैरहवामा रहेका क्वारेन्टाइनहरूमा पनि ह्यान्डवास सिस्टम सहितको फिल्टर वितरण गरिएको जनाइएको छ। समुदाय स्तरमै कोरोना संक्रमण देखिन थालेपछि दाङमा पीसीआर परीक्षणका लागि अन the spot नै स्वाब संकलन गर्न थालिएको छ। तुलसीपुर उपमहानगरपालिका, घोराही उपमहानगरपालिका समुदाय स्तरमा कोरोना संक्रमण देखिएको पुष्टि भएपछि जिल्लामा उच्च सतर्कता अपनाउन र समुदायको वास्तविक अवस्था बुझ्न स्थानीय सरकारहरूले सक्रियता देखाउन सुरु गरेका छन्। समुदाय स्तरमा चारजनामा कोरोना संक्रमण पुष्टि भएपछि तुलसीपुर उपमहानगरले अन the spot swab संकलन गर्न थालेको हो। शुक्रबारदेखि अन the spot swab संकलन सुरु गरेको उपमहानगरका कोभिड-19 फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। तुलसीपुरका चोक चोकमा स्वाब संकलन गरिएको समेत उहाँले जानकारी गराउनुभयो। केसीका अनुसार बजार क्षेत्रका भिडभाड हुने क्षेत्र र त्यससँग सम्बन्धित व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउन लागि छ। स्वाब संकलनमा रिक्सा चालक, किराना पसल, फलफूल, मासु पसल गर्ने र सडक व्यापार गर्नेहरूलाई प्राथमिकता दिइएको छ। प्रत्येक चोकमा करिब 10 जनाको स्वाब संकलन गरिएको केसीले बताउनुभयो। शुक्रबार मात्रै क्वारेन्टाइनमा बसेका पाँचजना सहित समुदाय स्तरका 234 जनाको स्वाब संकलन गरिएको थियो, जसमा तुलसीपुर 11 उररी बेलटाकुरा क्षेत्रबाट 29 जना, वडा नम्बर 5 र 6 बाट 168 जना र बढी भिडभाड भएका क्षेत्रमा प्रत्यक्ष स्थलमै 37 जनाको स्वाब संकलन गरिएको फोकल पर्सन केसीले बताउनुभयो।
यो सँगै तुलसीपुर क्षेत्रमा हालसम्म 2507 जनाको स्वाब संकलन गरिसकिएको छ। तुलसीपुरमा हालसम्म 85 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये सक्रिय संक्रमित 17 जना रहेका छन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 884 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 242 महिला र 642 पुरुष गरी थप 884 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमित हुनेमा काठमाडौँ उपत्यकाका 186 जना रहेका छन्। काठमाडौँमा 155 जना, भक्तपुरमा 12 जना, ललितपुरमा 19 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 37,340 पुगेको छ। शनिबार 313 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना निको भई डिस्चार्ज हुनेको संख्या 20,555 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पाल्पाका 30 वर्षीय महिला, काठमाडौँकी 51 वर्षीय महिला र भक्तपुरकी 72 वर्षीय महिला रहेका छन्। त्यस्तै पर्साका 48 र 49 वर्षीय पुरुष, सिराहामा 84 वर्षीय पुरुष, गोर्खामा 38 वर्षीय पुरुष, कास्कीमा 58 वर्षीय पुरुष, काठमाडौँका 83 वर्षीय पुरुष, ललितपुरका 72 र 61 वर्षीय पुरुष र भक्तपुरका 82 वर्षीय पुरुष रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 207 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 16,578 रहेको छ। हाल क्वारेन्टाइनमा 7,035 जना रहेको बताइएको छ। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले कोरोना संक्रमणको कारण प्रभावित भएको खोप सेवा वैशाखदेखि नियमित भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उहाँले पहिलो चरणको लकडाउनमा खोप सेवा प्रभावित भएपछि खोप सेवा सञ्चालन सम्बन्धी मार्गदर्शन बनाएर खोप सेवा सञ्चालन गरिएको बताउनुभयो।
उहाँले वैशाखदेखि खोप कार्यकर्तालाई मास्क, सेनिटाइजरको व्यवस्था गरी सेवा नियमित गरिएको बताउनुभयो। उहाँले लकडाउनकै कारण स्थगित भएको दादुरा रुबेला खोप अभियान कोरोना संक्रमण लकडाउनको अवस्थामा फेरि सुरु गरिएको पनि बताउनुभयो। उहाँले दादुरा रुबेला खोप अभियानमा 25,91,000 भन्दा बढी बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिइएको समेत बताउनुभयो। डाक्टर गौतमले लकडाउनकै समयमा 16,37,000 बालबालिकालाई पोलियो विरुद्धको खोप सेवा समेत दिइएको बताउनुभयो। उहाँले हरेक वर्ष करिब 6,20,000 बालबालिकालाई मुखबाट खुवाइने रोटा भाइरस र पोलियो विरुद्धको खोप र सुईको माध्यमबाट 6वटा खोप दिने गरिएको बताउनुभयो। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा शनिबार 10औं दिन पनि जारी रहेको छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका थिए। निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिडडुल प्रतिबन्ध गरिएको छ। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र चारपाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकाका 3वटै काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। फिलिपिन्स 2020 अन्तर्राष्ट्रिय काता कुमुदो कराते प्रतियोगितामा नेपाल 11 पदक जित्न सफल भएको छ। बुधबारदेखि शुक्रबारसम्म 3 दिन भएको the Triad Meet Games Karate Idol for Next Level अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा सुविता गौतम, अनुभव मग्रान्ती र जुलियाना मोक्तानले नेपाललाई स्वर्ण पदक दिलाएका हुन्। सुविताले 12 वर्ष मुनिको महिला कातामा, अनुभवले 17 वर्ष मुनिको महिला कातामा र जुलियानाले 9 वर्ष मुनिको महिला कुमुतेमा स्वर्ण पदक जितेका हुन्। त्यसैगरी नेपालले 4 रजत र 4 काँस्य पदक पनि जितेको छ। 9 वर्ष मुनिको काता पुरुषमा दिप्सन सापकोटा, 12 वर्ष मुनिको महिला कातामा न्यान्सी छेत्री, सिनियर महिला कातामा रिना श्रेष्ठ र 17 वर्ष मुनिको कुमुते पुरुषमा अनुराग पाण्डेले रजत पदक जित्न सफल भए। प्रतियोगितामा नेपालसहित भारत, Singapore, Philippines, UAE, Hong Kong, Canada, Italy लगायत 14 राष्ट्रका खेलाडीले भाग लिएका थिए। विभिन्न 9 स्पर्धामा खेलाडीहरूले प्रतिस्पर्धा गरेको आयोजकले जनाएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शनिबार बाँकेका 10 जनामा कोरोना संक्रमण पुष्टि। बाँकेमा रगतको अभाव परिपूर्ति गर्न तरुण दल खजुराद्वारा रक्तदान कार्यक्रमको आयोजना। नेपालमा शनिबार थप 884 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 37,340। लकडाउनको कारण स्थगित दादुरा रुबेला खोप अभियान फेरि सुरु। र फिलिपिन्स 2020 अन्तर्राष्ट्रिय काता कुमुते कराते प्रतियोगितामा नेपाल 11 पदक जित्न सफल। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने।
जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।